सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, ओइ होइ होइ सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट।
मायाको डोरीले उहाँलाई पनि बाँध्नु भएको हो कि गीत मात्रै हो यो?
अब यसमा मलाई भन्दा पनि उहाँलाई नै सोध्नु न फर्स्टमा।
पहिला त हाम्रो चिनजान फेसबुकबाटै भएको हो। त्यसपछि लाइन स्मुल चलाउँदै जाँदा लाइन स्मुलमा गाउँदै गर्दा दुवैजनाले सल्लाह भयो, एउटा गीत गरौँ न भन्ने।
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
नमस्कार, म प्रस्तुता युवेश सुहाङ, स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा। सदाझैँ आज पनि नयाँ अतिथिहरूसँग तपाईँहरू समक्ष उपस्थित भएको छु। पक्कै पनि आज हाम्रो नयाँ अतिथिहरू को हुनुहुन्छ भन्ने कुरा क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा साङ्गीतिक जगतमा उदाउँदै गर्नुभएको नवजोडीहरू, नव गायिका अस्मी राई र त्यस्तै गरी नव गायक सुमन राई आज हामीसँग हुनुहुन्छ। आजको हाम्रो अन्तर्वार्तामा आउनुहोस् दर्शकवृन्द, हामी सबै जोडियौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
हजुर धन्यवाद।
धन्यवाद।
स्वास्थ्यकै कुरा गरौँ सुरुमा त, होइन? आरामै हुनुहुन्छ दुवैजना?
एकदमै आरामै छौँ भन्दा पनि अब यही हो, घुमघामले गर्दाखेरि हल्का चिसोहरू लाग्ने त्यस्तो त प्रब्लम भइरहन्छ।
हजुर, अनि तपाईँ?
अहिले आरामै छौँ भनौँ।
आरामै। हजुर। अनि मैले त हजुरहरूको परिचय दिएँ है, तपाईँहरूले आफैले पनि आफ्नो परिचय राख्दाखेरि अझै सुइटेबल हुन्थ्यो कि।
नमस्ते सम्पूर्णमा होइन, मेरो नाम चाहिँ अस्मी राई, मेरो घर चाहिँ धरान, हाल चाहिँ म काठमाडौँमै कार्य बसिरहेको छु भनौँ न।
हुन्छ, नमस्ते सम्पूर्णमा, म सुमन राई, घर भोजपुर, हाल काठमाडौँबाटै छु।
एकजना धरानबाट बिलङ गर्नुहुन्छ होइन, अर्को बचुरबाट बिलङ गर्नुहुन्छ। तपाईँहरूको यो भेट चाहिँ कसरी जुर्यो? तपाईँहरूले गीत पनि निकाल्नु भएको छ दुईजनाको सहकार्यमा, यो भेट चाहिँ कसरी जुर्यो? म यता हाम्रो सुमन सरतिर जान चाहन्छु।
यो भेट चाहिँ हाम्रो पहिला त हाम्रो चिनजान फेसबुकबाटै भएको हो। त्यसपछि लाइन स्मुल चलाउँदै जाँदा लाइन स्मुलमा गाउँदै गर्दा दुवैजनाले सल्लाह भयो, एउटा गीत गरौँ न भन्ने। म्यासअप सङ चाहिँ उहाँलाई पनि रहर, मलाई पनि इच्छा थियो म्यासअप सङ गर्ने। त्यही भएर दुईजना कुराकानी भयो। त्यसपछि भइसकेपछि दुईजनाको सल्लाह अनुसार अहिले म्यासअप सङ गरेका छौँ।
चिनजान भएको कति समय भयो तपाईँहरूको?
चिनजान भएको खासै लङ टाइम त भएको छैन होइन, त एक्ज्याक्ट चाहिँ अब नभनौँ होला।
भन्न नमिल्ने केही त्यस्तो कारणहरू छ?
त्यस्तो रिजनहरू त अब खासै छैन, तर पनि कतिपय आफ्नो पर्सनल कुराहरू चाहिँ अलिकति होइन, अहिलेको अब उमा अलिक सेक्रेटै राख्नु राम्रो होला जस्तो मलाई चाहिँ त्यस्तो उचित लाग्यो, त्यही भएर चाहिँ।
हजुर हजुर। तर चिनजान भएको कुरालाई लुकाउनु पर्ने बाध्यता त खासै हुँदैन जस्तो लाग्छ मलाई त।
डेफिनेटली हुँदैन होइन, त्यस्तै उहाँले भनिहाल्नुभयो नि, जस्तै अब फेसबुकहरूबाट हाम्रो चिनजान भयो होइन, फेसबुकबाट चिनजान भएपछि अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब स्मल फेसबुकमा चाहिँ उहाँको अब हुन्छ नि, अहिले त स्मल लाइनको दुनियाँमा होइन सबैजना रमाइरहनु भएको छ, म पनि रमाइरहेको थिएँ, उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
त्यसै गर्दाखेरि उहाँको भोइसहरू सुनेँ, उहाँको गीतहरू सुनेँ मैले होइन, मलाई एकदमै राम्रो लाग्यो होइन। अब स्मल लाइन अहिले त कति धेरैले स्मल अनि लाइन अकाउन्टहरू युज गर्नुहुन्छ होइन, अनि उहाँको भोइस एकदम मन पर्यो। अनि मैले भनेँ, मैले सोचेँ, मैले उहाँलाई रिक्वेस्ट पनि गरेँ, मासपसम्म गाउने मलाई पनि रहर छ होइन, के छ विचार भनेर मैले उहाँलाई भनेको थिएँ।
सो त्यसरी नै जुर्न गयो है।
हजुर हजुर।
हाम्रो सुमन सर चाहिँ उहाँसँग सहकार्य गर्न पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ?
खुसी अब पहिलोचोटि हो मेरो पनि म्यासअप, उसको पनि पहिलोचोटि, त्यही भएर खुसी त खुसी नै छु भनौँ।
सुरुवातमा भर्खरै मात्रै तपाईँहरूको सार्वजनिक भएको त्यो म्यासअप कभरसँग ताजा नै छ होइन, त्यही गीत सुनाउन त है दुवैजनाको आवाजबाट।
हजुर हुन्छ, पहिलो चाहिँ मेरो नै छ।
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
मायाको डोरीले तिमलाई बाँधौला, दिलको मोटर कारमा तिमलाई चढाउला, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला।
Thank you.
Okay, सम्झना बिर्सना सलालाल, मायाको डोरीले उहाँलाई पनि बाँध्नु भएको हो कि गीत मात्रै हो यो?
अहिले चाहिँ गीतमै मात्रै छ, अब हेर्दैछौँ भोलिको दिनमा अब के हुने हो होइन।
अब भविष्यको कुरा त जान्न सकिएन होइन त?
हजुर,
यो अब यो तपाईँहरूको भर्खरै सार्वजनिक भएको, तपाईँहरूले अहिले यहाँ गाउनुभएको गीत चाहिँ जति पनि थाहा नहुने दर्शक श्रोताहरूले हेर्न सुन्नको लागि चाहिँ कहाँ जानुपर्छ?
दुर्गा राई अफिसियल, दुर्गा बान्ताव राई अफिसियलमा हालेको छौँ यो गीत चाहिँ। भर्खरै एक हप्ता जति भएको छ रिलिज गरेको। त्यो दुर्गा राई, दुर्गा बान्ताव राई हजुर युट्युब च्यानलबाट हालेको छौँ।
दुर्गा बान्ताव राई युट्युब च्यानलबाट हालेको छौँ हामीले।
अब चाहिँ म यता हाम्रो अस्मी मिसतिर जान चाहन्छु। तपाईँले साङ्गीतिक जीवन यात्राको सुरुवात गर्नुभएको चाहिँ कति समय भयो?
मैले साङ्गीतिक यात्रा सुरुवात गरेको भनेको मैले स्मुल जगतबाटै हो होइन। समथिङ 4 इयर्स भयो मैले स्मुल अकाउन्ट युज गरेको चाहिँ होइन। तर अब कन्टिन्युटी दिन चाहिँ त्यति सकेको छैन भन्दा पनि अब हल्का गानाहरू चाहिँ अब गाइराखेको हुन्छु होइन। त्यसै कारणले गर्दाखेरि अब यो मासप सङ पनि निकालेँ। 4 इयर्स नै भयो भन्नु पर्ला अहिलेको बसाइसम्म।
4 इयर्स पुग्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत ओरिजिनल गीत पनि निकाल्नु भएको छ कि यो कभर सङ मात्रै गर्नुभयो?
निकालेको छैन त्यो चाहिँ अहिले फर्स्ट नै हो यो मेरो कभर सङ चाहिँ फर्स्ट हो, निकालेको छैन।
अनि तपाईँले चाहिँ साङ्गीतिक जीवन यात्रा सुरुवात गर्नुभएको कति समय भयो सुमन सर?
मेरो साङ्गीतिक यात्रा चाहिँ औपचारिक रूपमा चाहिँ त्यस्तो मैले क्लासहरू कुनै पनि लिएको छैन सङ्गीतको। पहिला अब गाउँघरमा हुर्केको मान्छे त्यही हो, डाँडा पाखा यस्ता गरिरहँदा गुनगुनाइरहने, गीत सङ्गीतलाई चाहिँ खुब रुचाउने मान्छे म। गाउन पहिल्यैदेखि रहर लाग्ने। गाउँमा मैले त्यति धेरै त गीत गाइनँ, तर सबै मान्छेले पछि आएर मैले कलेजमा एउटा प्रोग्राम हुँदा गीत गाउँदा चाहिँ सबैले भन्नुभएको थियो गीत गाउने रहेछ भन्नुभएको थियो, सबैले मन पराइदिनु भएको थियो। त्यहाँ त्यसपछि मैले स्मुल चलाउन थालेँ। त्यसरी नै मेरो चाहिँ औपचारिक छैन, त्यस्तै एप्सहरूबाट सिकिरहेको छु।
तपाईँ गीत सङ्गीत अलावा के गर्नुहुन्छ अन्य काममा चाहिँ?
अन्य काम अहिले त्यस्तो खासै केही गरिरहेको छैन, अहिले त्यत्तिकै बसी बसाइ मात्रै छ।
स्टडी?
स्टडी अहिले ब्याचलर इक्जाम दिएर बसिरहेको छु। अरू अहिले यति बेला चाहिँ फुर्सदमा नै छु, बसिरहेको छु त्यत्तिकै।
यो दुवैजना तपाईँहरू पढाइ पनि गर्नुहुन्छ, यता म्युजिकलाई पनि टाइम दिनुहुन्छ। पढाइ सँगसँगै आफ्नो म्युजिक करियरलाई बढाउन, अगाडि बढाउन चाहिँ कतिको गाह्रो छ?
डेफिनेटली गाह्रो त भइहाल्छ, तर पनि अहिले चाहिँ कस्तो भने अब पढाइ चाहिँ अलिक पढाइ चाहिँ अलिक परै राखेर चाहिँ गीत सङ्गीतलाई नै अलिक टाइम दिइरहेको छु होइन। अब म्यानेज गर्नु सक्यो भने कुनै पनि कुरा त्यति गाह्रो चाहिँ हुँदैन होइन। म्यानेज गर्नु सक्नु पऱ्यो होइन, आफूले टाइम दिनु पऱ्यो, त्यही हो।
तपाईँको पनि त्यही हो?
गीत सङ्गीतलाई मैले टाइम दिएको भन्दा पनि कस्तो छ भने अहिले अनलाइनले गर्दा अझ सजिलो बनाइदिएको छ गीत सङ्गीत सिक्नलाई, जुनै कुरा सिक्न पनि। गीत सङ्गीत त्यति धेरै मैले टाइम त दिन पाएको छैन गीत सङ्गीतलाई, र पनि आफ्नो फुर्सदको समयमा चाहिँ स्मुल एप्सहरूबाट कहिलेकाहीँ प्र्याक्टिस गरिरहेको हुन्छु। त्यसमा अझ सजिलो पनि छ नि त अनलाइनले गर्दा, त्यही भएर फुर्सदको समय हल्का दिइरहेको छु भनौँ।
हाम्रो यता अस्मीजीको चाहिँ तपाईँको चाहिँ गीत सङ्गीत चाहिँ हृदयमा अनि पढाइ चाहिँ मस्तिष्कमा हो कि क्या हो?
त्यस्तै त्यस्तै होला, त्यस्तै त्यस्तै होला। अब पढाइ चाहिँ अलिक परै छ कि मबाट अहिले पढाइ परा नै राखेको छु।
हजुर हजुर। हाम्रो सुमन सरले तपाईँले आफ्नै अरिजिनल गीतहरू पनि निकालिसक्नुभयो होइन, कतिवटा अहिलेसम्ममा निकालिसक्नुभयो गीतहरू?
ओरिजिनल त्यति धेरै निकालेको छैन, मेरो पनि भर्खर भर्खरै हो। अस्ति पहिलो लकडाउनको समयमा हाम्रै प्रवीण अफिसियलबाट प्रवीण गुरुङज्यूले दिनुभएको छ एउटा गीत, अनि त्यही गीतलाई अहिले एउटा अफिसियल गीत चाहिँ एउटा निकालेको छु।
19-20मा मान्छे राम्रो, 30मा झनै राम्रो भन्ने तपाईँको अत्यन्तै मिठो गीत छ होइन?
हजुर,
तपाईँको चाहिँ गायिका, तपाईँसँग डुएट गाउनुहुने गायिकाज्यूसँग पनि हामीले अन्तर्वार्ता गरेका थियौँ। अनि यो गीत चाहिँ किन यसरी 19-20मा मान्छे राम्रो, 30मा झनै राम्रो भनेर राख्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर मेरो समकालीनमा गाउने गायक ज्यू चाहिँ अत्यन्तै 19-20कै उमेरको, त्यो पनि सुन्दर हुनुहुन्थ्यो, अनि त्यसरी चाहिँ रहन गयो भन्नुभएको थियो। यो कतिको सत्य हो?
सत्यभन्दा पनि हाम्रो प्रवीण गुरुङ दाइज्यूले पहिला यो गीत लेख्नुहुने बेला चाहिँ फोटो माग्नु भएको थियो क्या। अब संयोगवश फोटो पठाउँदा उहाँले नै त्यसरी नै शोभा मिश्र मेरो फोटो हेरेर नै उहाँले गीत लेख्नुभयो। त्यस्तो लेख्दै जाँदा अब संयोगवश यस्तै शब्दहरू होइन कलेक्ट भएर चाहिँ उहाँले भन्नुभयो, हामीलाई सुनाउनु भयो, यस्तो छ भाइ बहिनी के गरौँ कस्तो लाग्छ भन्नुभयो। अनि अब ठिकै छ दाइ हजुरले गरेको काम होइन, हामीलाई पनि अब किन नराम्रो लाग्छ गरौँ भनेर त्यसपछि चाहिँ हामीले यो गीत रेकर्डिङ गरे।
आजको बसाइमा जति पनि हाम्रो एसएसओजी अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई समर्पित गर्दै अनि यहाँ जतिजना छौँ सबैलाई समर्पित गर्दै तपाईँको त्यो 19-20मा मान्छे राम्रो भन्ने गीत सुनाउन त एकपटक।
हुन्छ, यो गीत गाउनु अगाडि मैले प्रवीण अफिसियल लगायत प्रवीण गुरुङ दाइज्यूलाई यसबाट पक्कै पनि सम्झिनुपर्छ, किनभने उहाँले नै मलाई यो अवसर दिनुभयो। लगायत एसएसओजी ग्रुप भयो अनि हामीसँगै सहकार्य गर्नुभएको थियो एनजिजिएस सम्पूर्ण ग्रुपलाई जति पनि मलाई त्यति बेला सहयोग गर्नुभएको छ, सेयर गरेर अनि हौसला प्रदान गर्नुभएको छ, सम्पूर्ण ग्रुपलाई सम्झिँदै म छोटो यस गीतलाई गुनगुनाउने कोसिस गर्छु।
सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, ओइ होइ होइ सेतो सर्ट कालो टोपी हेर्दा मान्छे चट्ट, तिमलाई हेर्ने नजरहरू परिरहन्छन् लट्ठ। 19-20मा मान्छे राम्रो, 30मा झनै राम्रो, बचपनले जुराएको जोडी हो यो हाम्रो, बचपनले जुराएको जोडी हो यो हाम्रो, बचपनले जुराएको जोडी हो यो हाम्रो।
Thank you.
वाह वाह। म अस्मीजीतिर जान चाहन्छु। अब आउँदो दिनहरूमा चाहिँ तपाईँहरूको दुईजनाको सहकार्यमा गीत आउने सम्भावना चाहिँ कतिको छ अब?
अब यसमा मलाई भन्दा पनि उहाँलाई नै सोध्नु न फर्स्टमा।
होइन, लेडिज फर्स्ट भन्ने चलन छ नि त आजभोलि त फेरि।
डेफिनेटली हो, तर मैले चाहिँ उसलाई नै दिएँ।
उहाँले तपाईँलाई नै दिनुभयो, अब तपाईँले नै भनिदिनु पर्ने भयो यो विषयमा चाहिँ।
भविष्यमा गीत आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ अहिले नै फ्याट्ट भन्न सकिँदैन, गर्दै जाँदा होइन पछिको कुरा अहिले त्यति सकेसम्म सम्भव चाहिँ छ भनौँ।
कतिको इच्छा चाहिँ छ कि छैन उहाँसँग सहकार्य गर्ने?
इच्छा भन्दा पनि यस्तो हो, अब भविष्यको कुरा अब इच्छा भएर पनि कति कुराहरू हुँदैन होइन। इच्छा चाहिँ छ, अब हेरौँ पछिको दिनमा अब लगभग सहकार्य गर्ने अवसर मिल्ला कि होइन।
तपाईँलाई पनि इच्छा चाहिँ छ है?
डेफिनेटली मलाई चाहिँ छ नै होइन। अब ठिकै छ, अब हामीले अहिले नै अब उहाँले भने जस्तै अब फ्युचरमा कुनै कुराहरू अलौँची गरिहाल्यो भने पछि गर्न सकिनँ भने होइन, आफैलाई अलिक अब कस्तो हुन्छ हुन्छ हुन त होइन, सायद अब इमिडिएटली नहुन सक्छ, अब अलिक पछि पछि आउँछ। यदि अब हामी सँगैले नगाए पनि होइन, मैले कुनै लेखेको गाना उहाँले डेफिनेटली गाउनुहुन्छ।
तपाईँ गाना पनि लेख्नुहुन्छ है?
होइन, अब कोसिस गर्नु पर्यो नि, अब यही क्षेत्रमा आइसकेपछि त अब अलिअलि कोरिएको छ, अब त्यसलाई अब मिलाउनु पर्यो, अनि त्यसपछि अब हेर्दै जाउँ, जे होस् मेरो प्रयास चाहिँ छ।
अब तपाईँ आफ्नो व्यक्तिगत आफ्नै प्राइभेट अरिजिनल गीत निकाल्ने तयारीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
त्यो चाहिँ अहिले छैन सर, अब अहिले चाहिँ केही त्यस्तो छैन, अब हेर्दै जाउँ अब आउने दिनहरूमा।
ओके, अनि यो म्युजिक सेक्टरमा लाग्दै गर्दाखेरि होइन, यात्रा तय गर्दै गर्दाखेरि घर परिवारको सपोर्टको कुरा पनि आउँछ होइन, हाम्रो अस्मिजीतिर जान चाहन्छु, घर परिवारबाट साथ सपोर्ट चाहिँ कतिको गर्नुहुन्छ म्युजिक क्षेत्रमा?
अब घर परिवारबाट साथ सपोर्ट त अब राम्रो काम गर्ने होइन, हरूलाई प्राय हुन्छ नै, मेरो त्यस्तो छेकबार छैन, सपोर्टै हुन्छ।
तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
सन्तुष्ट भन्दा पनि यसमा कस्तो हुन्छ भने मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि यस्तै यस्तै क्वेसनहरू सोध्नु भएको थियो मलाई होइन। कस्तो भने म्युजिकको प्यासन सबैजना हुन्छ होइन। कस्तो भने अब म्युजिक भनेको सबैजनाले नै रुचाउनुहुन्छ। जस्तै अब हामी कुनै अब खाँदा बस्दा हिँड्दा डुल्दा होइन, अब सुख दुःख हुन्छ नि हरेक क्षणहरूमा अब हामीले गुनगुनाइन्छ होइन। त्यही भएर एकदम नै लाग्छ मलाई चाहिँ।
आफू जस आफू एकदम
सन्तुष्ट नै छु होइन, किनभने अब स्कुलमा गएकै 4 इयर भयो भनेर मैले भनिसकेको छु होइन। आफूलाई मन परेको गीत अब जसको कभर गर्न मन लाग्छ होइन, गाइहालिन्छ। मलाई त एकदम सन्तुष्ट नै छु।
हाम्रो सुमन सर, तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो सेक्टरमा लागेर चाहिँ?
यो सेक्टरमा खास भन्नै पर्दा म म्युजिकमै भविष्य हुन्छ है भन्ने त्यति म्युजिकमै मात्र डिपली पनि लागेको छैन। जस्तै अब यता पढाइ छ अनि अब बिस्तारै जब गर्दै गइन्छ होइन। जबहरू गर्दै गर्दा फुर्सदको समय अब कस्तो हुन्छ भने एउटै काममा अडिराख्नुभन्दा पनि त्यो काम भएन भने यता पनि छ नि, यता पनि गर्दैछु नि भन्ने टाइपको छ क्या मेरो चाहिँ। म्युजिक क्षेत्रमा मन चाहिँ एकदमै पर्ने हो, तर के छ भने यसमा अलिकति करियर बनाउन अलिक गाह्रो गाह्रो, निकै मिहिनेत गर्नुपर्छ। त्यही भएर पनि उता जब पनि सँगसँगै अब म्युजिकलाई चाहिँ छोड्न चाहिँ सकिँदैन होइन। र पनि अब म्युजिक क्षेत्रलाई सँगसँगै मेरो जब पनि अब स्टार्ट हुँदैछ, जब सँगसँगै म्युजिक क्षेत्रलाई पनि दिइरहेको छु, सन्तुष्टि नै छु भनौँ।
तपाईँ त अब ह्यान्डसम पनि हुनुहुन्छ होइन? यो गीत त गाउनुहुन्छ त्यतिकै मिठो छ तपाईँको आवाज। अब मोडलिङ सेक्टरमा आउने चाहिँ इच्छा छ कि छैन तपाईँको?
मोडलिङ क्षेत्रतिर चाहिँ सर अलिकति आउँछु भनिहाल्न नसकिएला।
त्यही अवस्था सिर्जना भयो भने त छोडिँदैन पनि होला होइन?
मोडलिङ त डेफिनेटली भइसकेको छ त।
अवस्था अनि अवसरहरू प्रदान भयो भने त अब डेफिनेटली अब आफूले गर्न सकिनेसम्म चाहिँ गरिन्छ भनौँ।
आजको हाम्रो यो अन्तर्वार्ता संवादको लगभग हामी करिबन करिबन अन्तिम अन्तिम चरणमै आइपुगेका छौँ होइन? अब अन्त्यमा हाम्रो अस्मिजीतिर जान चाहन्छु। मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब भन्न मन लागेको कुराहरू अब त अब के अरे सम्पूर्ण एसएसओजी मिडिया लाई एकदम धन्यवाद दिन चाहन्छु र म मेरो पूर्वेली सिङ्गिङ स्टारको सम्पूर्ण टिमलाई सम्झन चाहन्छु।
तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा सर्वप्रथम त म एसएसओजी मिडिया अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू सम्पूर्ण एसएसओजी टिमलाई नै हामी जस्तो भर्खरको लाग्दै गरेको सङ्गीत क्षेत्रमा लाग्दै गरेको मान्छेलाई यहाँ लिएर आफ्नो केही कुरा राख्ने अवसर दिनुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा प्रवीण अफिसियल, प्रवीण गुरुङज्यू लगायत एसएसओजी परिवार, एनजिजिएस जति पनि लाइन स्मुलको हुनुहुन्छ, स्मुल दुनियाँमा ग्रुपहरू, उहाँहरू सम्पूर्णलाई जे जति पनि मलाई सहयोग गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, तपाईँहरू दुवैजनालाई आउँदो दिनको साङ्गीतिक उज्जवल भविष्यको शुभकामना। यो समय र संवादको लागि धेरैभन्दा धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
Thank you.
आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ गायिका अस्मी राई र गायक सुमन राईसँगको कुराकानी। यस्तै नयाँ नयाँ अतिथिहरूसँगको कुराकानी हेर्न अनि सुन्नको लागि तपाईँहरू हामीसँग जोडिनु पर्ने हुन्छ। हामीसँग जोडिनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनु होला अनि हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि पनि नयाँ अतिथिसँग तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ म युवेश सुवाङ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको समय शुभ बितोस्।